150औं वीआर लेनिन जन्मदिवसको उपलक्ष्यमा आयोजित विचार गोष्ठीका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छे रोहितज्यू, मञ्चमा आसीन आदरणीय प्रेम सुवालज्यू, अन्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्णमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सर्वहारा वर्गका महान गुरु लेनिनलाई सम्झिरहेका छौँ। उहाँको जीवन, सङ्घर्ष, व्यक्तित्वबारे चर्चा गर्दैछौँ। उहाँको सरल जीवन, क्रान्तिकारी उत्साह, सक्रियता, गहिरो र गम्भीर अध्ययन, व्यक्तिगत महत्वाकांक्षा त्यागी क्रान्तिको महत्वाकांक्षा राख्ने लेनिनको आचरणबाट सिक्न खोज्दैछौँ। लेनिनलाई एक मार्क्सवादी र एक सच्चा अन्तर्राष्ट्रवादी एवं युगद्रष्टाका रूपमा स्मरण गर्दैछौँ। युरोपेली मजदुर आन्दोलन र कम्युनिस्ट क्रान्तिबाट शिक्षा लिई रुसी क्रान्तिको निम्ति तत्कालीन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई मूल्याङ्कन गरी एउटै देशमा पनि समाजवादी क्रान्ति सम्भव छ भनी नयाँ सिद्धान्त प्रदान गर्नुभएका लेनिनले एसियाका विभिन्न उपनिवेशहरूमा समेत कम्युनिस्ट पार्टीहरूको स्थापनाका लागि उत्साह प्रदान गर्नुभएको इतिहास सम्झँदैछौँ। लेनिनले एक नयाँ कम्युनिस्ट अन्तर्राष्ट्रवादको जग हाल्नुभयो। लेनिनवादको प्रादुर्भाव भयो। पुँजीवादको सबभन्दा माथिल्लो अवस्था साम्राज्यवादी युगमा सर्वहारा क्रान्ति र सर्वहारा हुकुमको सिद्धान्त र व्यवहार नै लेनिनवादको रूपमा स्थापित भयो। पुँजीवाद, साम्राज्यवाद, संशोधनवाद र सबै खाले अवसरवाद विरुद्ध उभिन लेनिनवाद बलियो आधारशिलाका रूपमा हामी आत्मसात गर्छौँ। आजको मजदुर दैनिकमा लेनिनको परिशिष्टाङ्क प्रकाशित छ। अत्यन्त पठनीय लेख रचना र कमरेड रोहितको अन्तर्वार्ताले लेनिन पढ्न, बुझ्न र उहाँबाट सिक्न उत्साहित गर्दछ। लेनिनवादी हुनुको अर्थबारे कमरेड रोहितले हामीलाई अन्तर्वार्ता मार्फत मार्गनिर्देश गर्नुभएको छ। यसरी लेनिनको जीवन, क्रान्तिमय सङ्घर्षमय अवधि एवं रुसी क्रान्तिका पन्नाहरू पल्टाइरहँदा एउटा छुटाउनै नहुने नाम हो नादेज्दा क्रुप्स्काया। उनी एक मार्क्सवादी शिक्षक, कुशल शिक्षाविद, क्रान्तिकारी नेत्री र समाजवादी जनवादी शिक्षा पद्धतिका संस्थापकका रूपमा रुसी जनता र संसारका श्रमजीवी जनताको मन मस्तिष्कमा रहन सफल छिन्। रुसको समाजवादी क्रान्ति र लेनिनको सफलताहरूमा क्रुप्स्कायाको योगदान अत्यन्त महत्त्वपूर्ण मानिन्छ। एक गरिब तर प्रगतिशील विचारको परिवार, जारशाही विरोधी परिवारमा सन् 1869मा उनको जन्म भएको थियो। 14 वर्षकै उमेरमा उनी शिक्षिका बनिन्। बाल मस्तिष्कमै जारशाही विरोधी भावना भएकी क्रुप्स्काया क्रान्तिकारी स्वभावकी प्रतिभाशाली महिला थिइन्। शिक्षिका रहँदै उनी मार्क्सवादी विचारधारामा संलग्न हुँदै कम्युनिस्ट पार्टीमा आबद्ध भइन्। बिस्तारै मजदुरहरूको पाठशालामा पढाउँदै 1893मा लेनिनले सञ्चालन गर्नुभएको मार्क्सवादी अध्ययन मण्डल र लेनिनले स्थापना गर्नुभएको मजदुर वर्गको मुक्तिको लागि सङ्घर्ष गर्ने लीगमा सक्रिय भएर लागिन्। सन् 1894मा लेनिनसँग क्रुप्स्कायाको भेट भयो। उनी लेनिनको सरल जीवन, क्रान्तिकारी विचारबाट प्रभावित भइन्। लेनिनसँगै उनी पनि मजदुर वर्गलाई पुँजीपति वर्ग विरुद्ध लड्न उत्साहित गर्थिन्। मजदुरहरूको मुक्तिको लागि सङ्गठन निर्माणमा लेनिनलाई सहयोग गर्थिन्। उनको सहयोगबाटै लेनिनलाई सेन्ट पिटर्सबर्गबाटै भूमिगत आन्दोलन सुरु गर्न सजिलो भएको थियो। साम्राज्यवाद, संशोधनवाद र सबै खाले अवसरवाद विरुद्ध क्रुप्स्कायाले लेनिन सँगसँगै लडिन्। क्रुप्स्काया लेनिनकी असल सहयोद्धा थिइन्, तर लेनिनको पत्नीको रूपमा मात्र बुझ्ने र उनका आफ्ना मौलिक क्षमता र योगदानहरूको अवमूल्यन गर्ने पद्धतिको शिकार अक्सर क्रुप्स्काया बन्ने गरेकी छिन्। उनी सन् 1863मा लेनिनसँग भेट हुनु अघि नै कम्युनिस्ट बनेकी थिइन्। 3 वर्षको क्रान्तिकारी सहकार्य र प्रेमपछि मात्र साइबेरिया निर्वासनका क्रममा विवाह भएको थियो। उनी अत्यन्त सक्रियताका साथ प्रतिक्रियावादी सरकार विरुद्ध आगो ओकल्थिन्। Saint Petersburg League of Struggle संस्थामा उनको सहभागिता र सक्रियताको कारण 1896मा उनी पक्राउ परिन्। क्रूर सरकारले कठोर सजायका निम्ति उनलाई दुर्गम ठाउँ साइबेरिया पठायो। 3 वर्षसम्म अत्यन्त कठोर जीवन भोगिन्। त्यही समयमा लेनिन पनि साइबेरिया पुग्नु भएको अध्ययनले बताउँछ। क्रान्तिको एकमात्र उद्देश्य लिएर हिँड्नुभएका लेनिन र क्रुप्स्कायाको हरेक काम एक अर्काको सल्लाह र सहयोगबाट हुन्थ्यो। एक अर्काको परिपूरकका रूपमा दुवै उभिन थाले। सन् 1898मा वैवाहिक जीवनमा प्रवेश गरेका क्रुप्स्कायाले मार्क्सवादी आन्दोलनका एक सशक्त खम्बाको रूपमा भूमिका खेलिन्। लेनिनले लेख्नुभएका पुस्तकहरूमा क्रुप्स्काया आवश्यक सल्लाह सुझाव राख्थिन्। लेनिन सङ्गठनको काममा व्यस्त हुँदा पुस्तक अनुवाद गर्ने, जनवादी सङ्गठनहरूसँग सम्पर्क बढाउने काम क्रुप्स्काया गर्थिन्। निर्वासित जीवनमै इस्क्रादेखि प्राप्ता अखबारहरू प्रकाशनका लागि सम्पादक मण्डलको सेक्रेटरीको रूपमा काम गरिन्। पार्टीका महत्त्वपूर्ण दस्तावेज लेखन, राजनैतिक छलफल गर्ने, गोप्य बैठकहरू राख्ने, सूचना आदान प्रदान गर्ने, कार्यक्रमको मस्यौदा तयार गर्ने जिम्मेवारी लेनिनको अनुपस्थितिमा पनि पूरा गर्थिन्। उनको आफ्नो मौलिक रचना the women worker लगायत शैक्षिक सुधार सम्बन्धीका लेखहरू चर्चित छन्। क्रुप्स्काया रुसी महिलाहरू, मजदुरहरू र रुसी युवाहरूबीच लोकप्रिय मात्र थिएनन्, एक आदर्श व्यक्ति पनि थिइन्। सन् 1917को फेब्रुअरी क्रान्ति अर्थात् पुँजीवादी क्रान्तिपछि स्वदेश फर्केर अक्टोबर क्रान्तिको तयारीमा जुटिन्। बोल्सेविक पार्टीको सदस्य भई गुरिला युद्धको तयारी मार्फत पनि क्रान्तिलाई सशक्त बनाउनमा भूमिका निर्वाह गरिन्। अक्टोबर क्रान्तिको तयारीमा भूमिगत रहनुभएका लेनिनका निर्देशनले भरिएका चिठीहरू लेखेर सैनिक समितिमा पठाउने जस्तो महत्त्वपूर्ण दायित्व उनले पूरा गरिन्। अक्टोबर क्रान्तिको सफलता पश्चात शैक्षिक गतिविधिको प्रथम निर्देशिका तयार पार्ने उनी नै थिइन्। सम्पूर्ण रुसमा साक्षरता वृद्धि गर्ने उद्देश्यसहित पुरानो शिक्षा पद्धति हटाई जनवादी शिक्षा पद्धतिको अभ्यास उनकै अगुवाईमा थालियो। 1915मै जनशिक्षा र जनवाद शीर्षकमा उनले शोध ग्रन्थ तयार गरेकी थिइन्। रुसको माटोमा निशुल्क, अनिवार्य साथै उत्पादन श्रमसँग जोडिएको वैज्ञानिक शिक्षा पद्धतिलाई लागू गराउने क्रुप्स्काया नै थिइन्। शिक्षाको प्रचारक उनी शिक्षाकै उज्यालोले रुस अघि बढ्छ भन्ने मान्यता राख्थे। उनको भनाइ छ, शिक्षा नै मार्गनिर्देशनको एकमात्र उपाय हो। सन् 1924मा लेनिनको निधनपछि लेनिनको शालिग बनाउन लाग्दा विरोध गर्दै उनले भनेकी थिइन्, स्कुल बनाउनुपर्छ उनको, किनकि स्कुलमा केटाकेटीलाई ज्ञान दिइन्छ, शालिगमा त्यस्तो कुनै गुण हुँदैन। क्रुप्स्कायाको समाजवादी स्कुलको महत्त्व शीर्षकको लेख आज पनि उत्तिकै पठनीय र सामयिक छ। उक्त लेखमा उनले लेखेकी छिन्, बुर्जुवा राज्य चाहे त्यो राजतन्त्र होस् या गणतन्त्र नै किन नहोस्, त्यस्तो राज्यमा स्कुल आम जनतामाथि वैचारिक दासता थोपर्ने साधन मात्र हुन्छ। स्कुल र विद्यार्थीहरूमा पनि वर्ग हुन्छ। बुर्जुवा समाजमा प्रभुत्वशाली वर्गका सन्तानहरूको लागि छुट्टै विद्यालय हुने तर गरिबका सन्तानहरूका लागि विद्यालय नै नहुने व्यवस्थाका विरोधी थिइन् उनी। बालबालिकाहरूलाई मोन्टेसरी शिक्षा दिनुपर्ने र शिशु स्याहार केन्द्रको स्थापना गरिनुपर्ने विषयमा उतिबेलै क्रुप्स्कायाले अगुवाई गरेकी थिइन्। विद्यार्थी कालमै सामाजिक भावना र क्रियाकलाप अवगत गराउने, मानव समाजको आधार श्रम नै हो भनी सिकाउने, उत्पादन श्रमबाट रमाउन सिकाउने शिक्षा पद्धतिको पक्षपाती थिइन् क्रुप्स्काया। सामूहिक भावना, एक अर्कालाई मद्दत गर्ने भावना, व्यक्तित्व विकास अर्थात् निर्माण गर्ने समाजवादी शिक्षाको विकासमा क्रुप्स्काया अहोरात्र लागेकी थिइन्। उनी भन्छन्, शिक्षासँग घनिष्ठ रूपमा गाँसिएको उत्पादन श्रमले स्कुलमा स्थान पायो भने त्यसले शिक्षा 100 गुणा बढी गहन र जीवनमय हुन्छ। यस्ता स्कुलहरूमा जो प्रशिक्षित हुन्छन् उनीहरू श्रमका लागि हरेक दृष्टिले तयार हुन्छन्, कुनै पनि काम गर्ने सक्षमता विकास हुन्छ। लेनिनको मृत्युपछि पनि उनले समाजवादी शिक्षा, समाजवादी स्कुलका विषयमा सैद्धान्तिक खुराक प्रदान गरी नै रहिन्।
शिक्षा र संस्कृतिको क्षेत्रमा क्रुप्स्कायाको दखलले नै क्रान्तिपछि लामो समयसम्म शिक्षा उपमन्त्रीको पदमा रहेर पनि जिम्मेवारी पूरा गरिन्। लेनिन र क्रुप्स्कायाको 26 वर्ष वैवाहिक जीवनमा लेनिनलाई एउटी आमाले झैँ प्रेमपूर्वक व्यवहार गर्ने सहयात्रीको रूपमा पनि क्रुप्स्काया चिनिन्छन्। लेनिनको मृत्युपछिको 15 वर्ष अर्थात् बाँचुन्जेल उनले लेनिनकै सपना बाँचिन्। समाजवादको जग बलियो बनाइन्। समाजवादी नीति, समाजवादी शिक्षा पद्धतिको प्रचार र विकासमा दत्तचित्त भई लागिरहन्। पुँजीवादी देशहरूका मजदुरहरू महिला र पुरुषका समान अधिकारका निम्ति सँगसँगै लड्नुपर्ने उनको विचार सदा स्मरणीय छ। उनको भनाइ छ, सङ्घर्ष र साम्यवाद निर्माणमा हामीले आफ्नो व्यक्तिगत जीवनलाई जोड्नुपर्छ। लेनिन दिवसको यस अवसरमा क्रुप्स्कायाको क्रान्तिकारी विचार र जीवनको अध्ययनले ऊर्जा थप्ने विश्वास छ। क्रुप्स्काया लेनिनसँग मात्र होइन, सिङ्गो सोभियत रुसको मजदुर आन्दोलन, रुसी अक्टोबर क्रान्तिसँग जोडिएको नाम हो। क्रान्तिपछि रुसमा भएको शैक्षिक रूपान्तरणसँग जोडिएको नाम हो। सम्पूर्ण अन्तर्राष्ट्रिय महिला मजदुर मुक्तिको आन्दोलनसँग जोडिएको नाम हो। क्रुप्स्काया संसारका सम्पूर्ण कामदार वर्गीय क्रान्तिकारीहरूबीच युगौँ युगसम्म सम्झिरहनेछिन्। लेनिनवादका असल प्रचारक क्रुप्स्काया लेनिनसँगै संसारका श्रमजीवी जनताको हृदयमा युगौँ युगसम्म बाँचिरहनेछिन्। धन्यवाद।